मिठो।
एकदम।
छि, यस्तो पनि आशीर्वाद हुन्छ? म लाउँदिनँ टिका सिका हो भनेको।
दशै पनि आइसक्यो, घरमा एक रुपियाँ पैसा छैन। यी बुढाको काम फेरि जुवा तासमा पैसा उडायो, रक्सी खायो, हिँड्यो, घरको त केही वास्तै छैन भने।
ए मम्मी,
के भयो तँलाई चाहिँ?
दशै पनि आउन आँटिसक्यो, खै मलाई लुगा किनिदिएको? यसपालिको दशैंमा नि मलाई राम्रो लुगा किनिदिनु पर्यो तपाईँले, बुझ्नुभयो?
अब मसँग पैसा छैन, अर्को साल किनिदिउँला।
ए तपाईँ खालि यस्तै भन्नुहुन्छ के? अब के म नाङ्गो भएर हिँड्नु? हँ, नाङ्गो भएर हिँड्नु? अनि हेर्नु यो चप्पलको हालत पनि बाउ बाजेहरूले लगाउने छ, देख्नु भइरहेछ। अनि यो लुगा पनि कस्तो के मेरो मम्मी त।
ए नकर धेरै, किनिदिउँला। उता कामबाट पैसा आयो भने 200-400 को जामा किनिदिउँला नि लाउलिस।
200-400को जामा त म लगाउँदिनँ, म त 800-900को जामा लगाउँछु अनि हिरो नै भएर हिँड्छु, बुझ्नुभयो? अनि जुत्ता पनि किनिदिनु 200को, बुझ्नुभयो नि? यति पनि खर्च गर्न सक्नुहुन्न छोरीको लागि।
खर्च गर्नलाई पैसा पनि हुनु पर्यो नि। तेरो बाउले एक रुपियाँ कमाएर पनि दिएको छैन, ला बुढी घर खर्च गर भनेर। अनि तँलाई कहाँबाट ल्याएर किनिदिनु लुगा चाहिँ? आफ्नो न कमाइ छ न धमाइ छ। आफू त यही लुगा लाएर 5 वर्ष भइसक्यो दशैं मनाएको। अब योचोटि यही लगा, अर्कोचोटि राम्रो किनिदिन्छु है।
नै, म यो लुगा लगाउँदिनँ, मलाई नयाँ लुगा चाहिन्छ। म नयाँ लुगा लगाएर म गाउँलेहरूलाई देखाउँछु, बुझ्नुभयो? यदि तपाईँले मलाई नयाँ लुगा किनिदिनु भएन भने नि म यो घरमा बस्दिनँ पनि, अनि तपाईँले भनेको मान्दिनँ पनि, बुझ्नुभयो?
ल ल धेरै नकरा, तेरो बाउले पैसा दिएछ भने किनिदिउँला।
किनिदिनु है त्यहाँ। अनि सुन्नु त, पोहोर सालको दसैँमा तपाईँले आधी किलो मासु लिएर आउनुभएको थियो है, आधी केजी।
अँ
अनि यसपालिको दसैँमा नि आधी केजी मासु नलिएर आउनु है, मैले भनिसकेको छु। 2 केजी मासु लिएर आउनु। त्यो आधी केजीले मलाई पुग्दै पुग्दैन, को खाने को हेर्ने हो भने। यहाँ मेरो कपालको हालत हेर्नु भएको छ कस्तो छ, हेर्नु काहीँ पनि चिन्दैन यार।
कायो यी कायो यता यी यस्तो गर्ने पानी छम्किने भयो।
भइहाल्छ नि, तपाईँ त भइहाल्छ भइहाल्छ।
धेरै राम्रो बन्न नखोज के, आफूसँग एक रुपियाँ पैसा छैन, आज बेलुका के खाने हो के टुङ्गो नि छैन यहाँ।
पैसा छैन पैसा छैन मात्र भन्छ हौ। कुन दिन यिनीहरूसँग साँच्चीकै पैसा हुँदैन अनि काटेबाट लिएर बाटोमा कुन दे दे भन्ने भन्नु पर्ला हो भने।
के को कुन दिन अहिले गएर बस्नु पर्ला जस्तो छ यहाँ।
गाई हुन्छ त्यसो भए, कसैले रोके छैन।
यी बुढा पनि कहाँ गए गए। रसुको बाउ आजभोलि त फोन पनि गर्दैनौ, तिमी अस्ट्रेलियामा म नेपालमा, के अर्कै भेट्यौ त्यता? फोन पनि गर्दैनौ। एकछिन है छोरी, के भयो?
सुन्नु न मम्मी, यसपालिको दसैँमा नि म 20-22 हजारको चाहिँ सपिङ गर्दिनँ है, पुरै 1 लाख भन्दा पनि माथिकै सपिङ गर्छु नि फेरि म त।
ए भइहाल्छ नि, यो घरको एक्लै छोरी नै तिमी नै हौ, बाबाआमाको एक्लो छोरी पनि तिमी नै त हौ नि। सारा सम्पत्ति तिम्रै हो क्या? बाँचुन्जेल त हो नि हाँसी मजा गर्ने रमाइलो गर्ने होइन त?
हो नि,
आखिर मरेर के लानु छ र?
त्यही त भने।
तिमी पनि
सुन्नु न मम्मी, यसपालिको दसैँमा नि 15-16 केजीको चाहिँ मासु नलिएर आउनु नि, फेरि पुरै खसी नै लिएर आउनु नि, सिङ्गो खसी नै।
भन त। ए हो, ल ल म सिङ्गो खसी नै लिएर आइदिन्छु तिम्रो लागि।
अँ ल मोटो मोटो है गर्ने खसी।
ल ल
सुन्नु न मम्मी, आज साथीको बर्थडे छ अनि बोलाएको छ मलाई पनि। मलाई यसो पैसा दिनु न क्यास 50,000 जति।
अब क्यास छैन, एटिएम गएर झिक न ल,
भइहाल्छ नि मम्मी।
जति झिक्नु छ झिक।
हो र? ल ल म गएको ल, बाई।
ल ल बाई।
चल्छ नि यो एटिएम?
चल्छ के?
ए ल ल म गएको,
ल ल बाई, इन्जोय गर ल।
बाई। ल ल।
रसुको बाउ छिटो नेपाल आउने कि हामीलाई पनि लिएर जाने त्यतै? कुच्चोको हालत पनि हे प्रभु, कति साह्रो गरिब भयो नि।
त बुढै त्यस्तो छ, जुवा तास खेल्ने रक्सी खाने बुढो पर्यो भने लास्टै दुःख पाइदो रहेछ या।
मम्मी तपाईँ आउनुभयो?
आए
हेर्नु न, सबैको घरमा मासु भात पाकिसक्यो, हाम्रो घरमा चाहिँ पाकेकै छैन भनेको। छिटो मासु पकाइहाल्नु न, अनि देउ पनि लिएर आउनु ल। अनि हामी मासु चिउरा देउ खाएर रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, बल्ले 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 गर्दै ल। छिटो पकाउनु, जानु जानु, पकाउनु पकाउनु।
मासु भए पो पकाउनु।
मासु छैन रे?
पैसा भए पो मासु ल्याएर पकाएर तँलाई दिनु। तेरो बाउले एक रुपियाँ पैसा दिँदैन, उल्टै मेरो गरगहना सबै बेचेर सक्यो तेरो बाउले।
कस्तो रहेछ क्या यो मम्मी त। मलाई मासु चाहियो, मासु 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 मासु।
अब छोड्दैन, यो दसैँ यस्तै भयो, अब तिहारमा खाउला नि।
मासु खान पनि म तिहारमा कुरिराख्नु मासु खान म? नै म त अहिले नै खान्छु, जानु। मलाई म जसरी भए पनि खान्छु।
ए तिहारमा तेरो यसो देउसी भैलो खेलेको पैसा हुन्छ, त्यसले खाम्ला के?
ए पाउनुभयो, ए ए ए हो भने।
अब म चाहिँ कहाँबाट ल्याएर दिनु?
हाई गाइस, हाई गाइस, हो नि यो त यो ब्याग नि लाख लाखमा पाइन्छ नि, 1 लाख हो। ओ sorry. Hello mummy,
What happen छोरी?
you know today is full party, means today is Dashain.
I know छोरी।
ए अनि तपाईँले मासु मगाउनु भयो त?
अघि भर्खर मगाएर आएको 20 केजी।
जम्मा 20 केजी? 20 केजीले त हामी दुईजनालाई नै पुग्दैन नि, 50 केजी मगाउनु त छिटो
त्यत्रो खाइसकिन्छ त अनि।
खाइसकिन्छ नि मम, छिटो न फोन गर्नु।
ल ल। हेलो मासु काट्ने दाइ सुन्नु त, अघि मैले 20 केजीको मासु भनेको थिएँ नि, त्यो क्यान्सल गरेर 50 केजी गराइदिनु ल।
हेर्नु यो लाखमा पाइन्छ नि।
हजुर हजुर 50 केजी। अघि मेरो छोरीलाई नपुग्ने भयो त्यही भएर। हजुर छिटो ल्याइदिनु ल। हस् हस्,
अनि सुन्नु त मासु काट्ने अङ्कल, सुनिराख्नु भएको छ नि, मलाई नि मासु खान धेरै मन लागिसक्यो कि, त्यही भएर छिटो भन्दा छिटो डेलिभरी गरिदिनुहोस् ल। कस्तो सक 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 भइसक्यो मलाई त मासु खान नपाएर। ल ल राखिदिनुहोस्। हुर्रे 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 हुर्रे। अब चाहिँ हाम्रो घरमा 50 केजीको मासु आउँछ। अनि म त्यो मासुको पक्कु बनाउँछु, सेकुवा बनाउँछु, छोइला कचेला बनाउँछु, अनि खानुपर्छ ल।
भइहाल्छ नि।
ल ल
पुगेन भने भन के, म अझै बरु ल्याइदिइहाल्छु नि।
हो र मेरो प्यारी मम्मी,
अनि मेरो छोरी आऊ एउटा फोटो खिचौँ।
फोटो खिचौँ।
अब आज टिकाको दिन पनि तेरो बाउ कुकुरको मुत घिच्न गयो होला, अब म ल्याइदिन्छु तँलाई टिका।
यसपालिको दसैँमा पनि पुरानो लुगा लगाएर दसैँ मनाउनु पर्यो हौ। लुगा पनि किनिदिँदैन।
अब पैसा भए पो तँलाई लुगा किनिदिनु हौ, पैसै छैन त कहाँबाट किनेर ल्याइदिनु तँलाई लुगा? यता फर्की टिका लगाइदिन्छु।
नाइ मलाई टिका लगाउँदिन।
किन लाउँदैन त? जसरी भए पनि लाउनु पर्छ आज टिका।
राम्रो लुगा नलगाइकन मासु नखाइकन के दसैँ आउँछ र मम्मी? दसैँ भनेको के हो? दसैँ भनेको त आफ्नो मनको इच्छा पुरा गर्ने चाडपर्व होइन? खै मेरो मनको इच्छा पुरा गरिदिएको हँ?
चुप लाएर बस। दसैँको बेला पनि परपर परपर कराएको छ। निला थाप यता। दुर्गा भवानीले रक्षा गरून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा कपाल नझरोस्, राम्रो केटासँग बिहे होस्। सन्तानले डाँडा काँडा डाँडा।
छि, यस्तो पनि आशीर्वाद हुन्छ हँ? म लाउँदिनँ टिका सिका। हो भनेको बे गर्ने संसार सन्तानले डाँडा काँडा ढाकोस् रे, यस्तो पनि आशीर्वाद हुन्छ भने।
चुप लाग, ला दक्षिणा थाप। सोला धेरै दिन सक्दिन।
ए मम्मी हौ, त्यो 10 रुपियाँले चाहिँ के आउँछ? के दक्षिणा पनि 10 रुपियाँ दिन्छ भनेको, आशीर्वाद पनि थर्ड क्लास दिन्छ हौ, थर्ड क्लास। आशीर्वाद पनि कस्तो दिएको?
त्यस्तो भन्नु हुँदैन क्या छोरी, दक्षिणा जति दियो नि त्यति राख्नुपर्छ, त्यतिमा खुसी हुनुपर्छ, बुझिस्? ल राख। अनि दसैँमा खासमा भन्नुपर्दा दक्षिणाको लागि होइन के, ठुला बडाको राम्रो आशीर्वादको लागि यो टिका लाउने, बुझिस्?
आशीर्वाद थर्ड क्लास दिनुभएको छ कि तपाईँले मलाई? राम्रो दिनुभएको छ आशीर्वाद।
अँ राम्रो दिएको छु नि।
राम्रो दिनुभएको छ। लाउनु तपाईँको 10 रुपियाँ, म गएको। 10 रुपियाँ दिएर टारिने जस्तो म चाहिँ।
कस्तै खालकी केटी रहेछ, अब आफूलाई टिका लगाइदिने कोही छैन, आफै लाउँछु। ह्याप्पी दसैँ। दक्षिणा नि पाइयो, कति न ठुल्ली पल्टी दिइरहेछ। सक्यो दसैँ।
ए मम्मी, टिका नलगाउने?
लाउने नि आज टिकाको दिन। खै
अनि ए मम्मी, टिका चाहिँ भित्र नलगाउने, बाहिर लगाउने अझ टिका चाहिँ?
भित्र कस्तो गर्मी छ, बरु यहाँ फ्रेस हावा आइरहेछ, यतै बसेर लगाऊँ न।
अनि भित्र त एसी त छ त नि।
अनि एसी बिग्रियो नि त, एसी बनाउने मान्छेलाई फोन गरेको म त टिका लाउँदैछु भनेर कता कता कुदिरह होला।
ए हो र? ल ल सुन्नु त, दसैँ सकिने बित्तिकै घरमा नि 4वटा एसी लगाउनु पर्छ है। अनि टोयलेटमा पनि एसी लगाउनु पर्छ। टोयलेट गर्दाखेरि कस्तो गाह्रो हुन्छ, कस्तो गर्मी हुन्छ, अनि त्यो सानो ढोका खोल्नु पर्छ अनि मात्र हावा आउँछ।
ए लगाइदिइहाल्छु नि, चिन्ता नगर न।
ल ल मम्मी लगाइदिनु मलाई। अनि सुन्नु त, अनि टिका लगाएर मलाई कति रुपियाँ दिनुहुन्छ नि पैसा?
भन न कति चाहियो त्यति दिन्छु नि।
मलाई त 1 लाखको नि बिट्टो चाहियो, बिट्टो।
अब छोरी आफ्नो क्यास बोक्ने बानी छैन, क्युआर गरिदिन्छु नि।
ए भइहाल्छ नि, ल मलाई टिका लगाइदिनु, ल म लगाउँछु ल।
ए मैले लगाइदिने हो कि?
ओ सरी, म त बिर्सिरहेँ।
ल यता फर्क। राम्रोसँग पढ्नु, मामुलाई धेरै माया गर्नु है,
माया त गरिहाल्छु नि हौ मेरो प्यारी मम्मी।
मामुलाई कहिले नबिर्सनु।
यहाँसम्म लगाइदिनु है।
ए ल ल ल, पढेर ठुलो मान्छे हुनु, राम्रोसँग पढ्नु, बाबा मम्मीले भनेको मान्नु, स्वास्थ्य रहनु, निरोगी रहनु है।
मम्मी धेरै टिका नलगाइदिनु न, निधार चिलाइसक्यो, अहिले नै चिलाइसक्यो।
लु हौ लु। अनि यो चाहिँ चक्लेट खानको लागि राख ल, हात रितै के राखिदिनु?
जम्मा यति?
यो त चक्लेट खानको लागि हो कि, अरू त म क्युआर गरिदिइहाल्छु नि।
ए भइहाल्छ नि, ल म क्युआर निकाल्छु ल।
अनि सुन त, तिम्रो ड्याडीले 1 लाख पठाइदिनु भएको छ दसैँ खर्च भनेर, त्यो नि हालिदिन्छु, 2 लाख हालिदिन्छु ल।
ए ल ल भयो,
यी हेर त, आयो आयो आयो।
आयो आयो mummy, thank you mummy.
Welcome छोरी।
ए मम्मी साँच्ची तपाईँको निधार त खाली भयो त, म तपाईँलाई टिका लगाइदिउँ?
हुन्छ
ल ल लाउनु त, मलाई धेरै माया गर्नु है मम। ल
ल, भयो भयो।
ल ल लाउनुहोस् त। अब तपाईँको पनि हात किन रित्ते पार्नु, लाउनुहोस्, बरु भन्दा यो 1000 रुपियाँ राख्नुहोस्।
हुँदैन पर्दैन के छोरी, तिमी चक्लेट किनेर खानु के?
होइन कि राख्नुहोस् न मम्मी, मोबाइलमा छँदैछ नि 2 लाख, लाउनुहोस् लाउनुहोस् राख्नुहोस्।
होइन तिमी राख।
ल ल अनि सुन्नुहोस् न मम्मी, हामी टिका लगाउनु नजाने भनेको मामा घरतिर जाउँ न।
जाऊ न त।
फर्स्ट टाइम चाहिँ कान्छा मामाकोमा जाउँ न टिका लगाउन।
ह्या त्यहाँ नजाउँ के, तिम्रो कान्छा मामा गरिब छ, पैसै दिँदैन, बरु जेठा मामाकोतिर जाउँ कि, टिका थाप्न बित्तिकै 1-2 लाखको बिटा दिन्छन्।
ए हो र, भइहाल्छ नि त्यसो भए त, जाउँ जाउँ, घरमा मात्र के बसिराख्नु नि।
जाउँ छिटो गइहालौँ त। ल
ल मम्मी जाउँ।
ल भात खा।
दसैँमा अरू चाहिँ भने मासु र भात खान्छन्, आफू चाहिँ भने सब्जी र भात खानु परिरहेको छ। थुक्क मेरो जिन्दगी। दसैँ त हामी जस्तो गरिबलाई नआउनु नि हौ, किन आएको होला? यही सब्जी र भात खान आएको होला होइन?
छोरी किचकिच नगरिकन खाना खा त। तँ त कस्तो हौ, घरको समस्या एउटा पनि बुझ्दिन।
बुझ्दिनँ किन जन्माएको क्या? लाउनु खानु।
नखाए नखा, म आफै खान्छु, जा जसुकै जान्छेस्।
ल हाई गाइस, सन्चै हुनुहुन्छ होला। यो ब्याग चाहिँ नि म बस त्यो यो ब्याग चाहिँ नि 1 लाखको हो के, त्यही भएर मैले यो सबैजनालाई 1 लाखमा मात्रै दिने गर्छु।
छोरी
ए मम्मी तपाईँ आउनुभयो?
अँ हेर त,
अनि खसीको मासु चाहिँ सक्यो?
कहाँ सकिनु, खसीको मासु खाँदा खाँदा वाक्क लाएर चिकन लेग पिस ल्याएको के।
ए हो र, मलाई पनि खसीको मासु खाँदा खाँदै वाक्कै लागिसकेको थियो नि।
त्यही त, लु खाम त,
ल ल ल खान मन लागिसक्यो।
चर्च गर।
ल चियर्स। यो थाल चाहिँ तल राखिदिउँ। ल चियर्स चियर्स। मिठो
एकदम
मिठो छ नि।
मिठो है।
मम्मी सुन्नु न, बेलुका चाहिँ नि बङ्गुर र राँगाको नि फिला लिएर आउनु ल, यस्तै रोस्ट पारेर खानुपर्छ। चियर्स।
चर्च।
कति मिठो हौ।
दसैँ पो हो त, भेराइटी भेराइटी थरी थरीका पशु पन्छीको मासु खानुपर्छ क्या, बुझ्यौ?
बुझेँ नि मम्मी, बल्ल।
कस्तो मिठो है।
मिठो छ नि। आहा। तर मामु मैले मासु खाने बित्तिकै नि मलाई टोयलेट आउँछ के, अनि टोयलेट गर्न गयो भने कस्तो गाह्रो हुन्छ टोयलेट गर्ने, अनि कस्तो साह्रो टोयलेट आउँछ। के भएको होला मलाई? आया
छोरी तिमीलाई त पायल्स हुन आँटेछ त।
पाइल्स हुन आँटेछ रे।
अँ त्यही भएर धेरै मासु नखाऊ है अबदेखि।
हुन्छ हुन्छ, अबदेखि म मासु खाँदिनँ धेरै, लास्ट टाइम हो यसलाई खाने। अब खाम। चर्स चर्स। मिठो छ तर है।
धेरै नगर है, यसपालिको तिहारमा तैँले चट्ट नपारे त कहाँ छोड्छु र।
नमस्कार हजुर।
नमस्कार नमस्कार, के भयो?
हेर्नुहोस् न हजुर, मेरो छोरीलाई एकदमै खसीको मासु खान मन लाग्यो अरे, त्यही भएर भाइटिकाको दिन यसो 1 केजी मलाई पनि दिनु है।
पैसा दिनु न, दिउँ नि मासु।
हेर्नुहोस् न हजुर, अहिले पैसा छैन, तिहार सिद्धिन बित्तिकै दिन्छु नि है।
हुँदैन हुँदैन, चाडपर्वको बेलामा म उधारो मासु दिँदिनँ।
हे दिनु न दिनु, तिहार सकेपछि हामी पैसा दिइहाल्छौँ नि तपाईँलाई, हामी भाग्दैनौँ के खाएर।
दिन त दिन्थे, तिमीहरू गरिब छौ, कहाँबाट ल्याएर दिन्छौ पैसा?
जहाँबाट लिएर आएर भए पनि तपाईँलाई पैसा दिन्छौँ त, हामीलाई मासु चाहिँ दिनु न।
धेरै किचकिच नगर, म तिमीहरूलाई उधारो मासु दिन्न, जाऊ यहाँबाट।
हिँड छोरी, जा अब हामी गरिब त मान्छे नै होइन जस्तो गर्छ हौ यिनीहरू त।
जब 1 केजी मासु पनि पट्याउनु भएन यी हेमिना।
जा जा, पत्ताउँदिनँ म।
छोड्दे हिँड।
जाउँ मम्मी।
ए नमस्ते हजुर, बस्नुहोस् न।
नमस्ते नमस्ते।
कहाँ बस्नु?
यहाँ होइन कि उता बस्नु भनेको, हिँड्नु हिँड्नु, उता उता बस्नुहोस् न, बस्नुहोस्।
छि, यस्तोमा बस्नु हामी?
नभए उठेरै कुरा गरौँ न त।
खुट्टा दुख्दैन मेरो, सोफा किन्नु पर्दैन।
त्यही त भनेको,
यत्रो बोका बेच्छ, त्यो पैसा चाहिँ कहाँ उडाउँछ हौ बहिनी?
अबदेखि सोफा किनेर राखो के।
अँ मम्मी बोका चाहिँ हेरौँ न तिहारको लागि।
बोका देखाउ त, मेरो छोरीलाई बोका चाहियो रे कि।
गोर्ले
अँ घोर्ले
अँ छानी छानी छ नि।
ल हेर्नुहोस् हिँड्नुहोस्, उतैबाट आएको। छानी छानी हो नि हजुर।
जे हो यही चाहिँ गोठ है।
तपाईँ जत्रै पनि छ, ल हिँड्नुहोस्। होइन क्या,
ल ल हिँड।
त्यतैबाट आएको।
आउनुहोस् न, आउनुहोस् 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 न छिटो।
राम्रो है मेरो छोरीको लागि।
छानी छानी छ, एउटा लानु भयो एउटा लानुहोस्, दुईटा लानु भयो दुईटा लानुहोस्।
अँ मेरो लागि पनि हो र, यस्तो खालको बोका भने होइन कि मलाई त मेरो मम्मी जस्तै मस्त बोका चाहियो।
ऊ त्यो परको सेतो हेर्नुहोस् न, ऊ त्यो यसको ऊ त्यो उतापट्टि छ,
ए बेस ठिक लाग्यो।
त्यही त, कस्तो गनागरी
जाम फेरि जाम मम।
पर्फ्युम सर्फ्युम छर्नु न।
त्यो लिने हो।
पहिला उता गएर कुरा गनायो।
ल हिँड्नुहोस् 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 हिँड्नुहोस्।
गनायो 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 बहिनी।
यहाँ चाहिँ अलिक गनाउँदैन रहेछ है। अब धेरै कुरा नगरौँ, हामीलाई त्यो सेतो यत्रो घरले खसी छ नि, हो त्यही पठाइदिनु ल हाम्रो घरमा।
हुन्छ।
साँच्ची यसको प्राइस चाहिँ कति हो नि? प्राइस
प्राइस धेरै होइन, जम्मा 25,000 मात्र हो।
जम्मा 25,000। म तपाईँलाई 50,000 दिन्छु। छोरी पैसा झिक त।
हुन्छ मम्मी, म मेरो वलेट निकाल्छु ल, पर्खिनु।
ओके।
यो लिनुहोस् त म। ल मम्मी, बर्बादै भयो रे।
के भयो?
वलेट लिएर आउने बिर्सेछु, पैसा कहाँबाट लिएर आउने अब?
क्युआर छ त? तपाईँको क्युआर दिनु त।
क्युआर नै छैन मेरो, भोलि भोलि दिए भइहाल्छ नि पैसा।
ए हो र? त्यसो भए अलिक पुगेन भने अर्को पनि पठाइदिनु भन्छु नि म।
हुन्छ हुन्छ
हस्, म अहिले पछि त्यो खसी पुराकै बेला पैसा दिउँला है।
सुन त, 50,000 दिएको छ नि, छिट्टो लिएर आइदिनु पर्यो नि।
हुन्छ हुन्छ।
अँ
एक मिनट पनि ढिला भयो भने त्यो क्यान्सल।
ए हुन्छ हुन्छ, छिटो ल्याइदिन्छु। ल ल हुन्छ हुन्छ।
हस्,
मम्मी ढिला भएन, डिनर जानु छ, सपिङ गर्नु छ,
अँ हामीलाई ल ल ढिला भइसक्यो, सपिङ गर्न जानु छ। बाई।
त्यही त भनेको।
ए बाई बाई, ल ल ल्याइदिन्छु, ल ल
ल ल
ओके बाई,
छिट्टै ल्याइदिन्छु। ल बाई बाई।
बाई।
छिटो है।
छिटो लिएर आउनुपर्छ, नत्र भए पैसा पनि जान्छ नि
ल ल
अँ मेरो छोरी
तिम्रो।
ए ल ल ल ल्याइदिन्छु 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 ल्याइदिन्छु।
दुखी हुनु भएन।
ल हामी गएको।
ए हजुर। वा मालामा।
मम्मी तपाईँलाई थाहा छ मैले 12 क्लास पास गरेँ नि फर्स्ट डिभिजनमा।
के भयो? हो र?
अब म काठमाडौँ जान्छु नि पढ्नलाई। ल
अब म तँलाई पढाउन सक्दिनँ छोरी, त अब बिहे गरेर बुढाको घर जा, नभए पैसा कमाउन विदेशतिर जा।
नाइ मम्मी, म बिहे पनि गर्दिनँ र म विदेश पनि जाँदिनँ। म पढेर नि आफ्नो खुट्टामा उभिन चाहन्छु।
पैसा हुनु पर्यो नि तँलाई पढाउनको लागि। घरको दुःख तँलाई थाहा छ त, बिहान बेलुका खाना त धौधौ छ, अब तँलाई कहाँबाट पढाउनु मैले? त आफै भन् त म के गर्नु?
ठिक छ मामु, अब म पैसा कमाउनको लागि भए पनि खाडी मुलुक जान्छु, तर म आफ्नो खुट्टामा नउभिएसम्म बेचे गर्दिनँ। मम्मी
के भयो, किन यति खुसी हो?
तपाईँलाई थाहा छ मैले 12 क्लास पास गरेको फर्स्ट डिभिजनमा।
वा हो र छोरी, तिमीले 12 क्लास पास गरेको फर्स्ट डिभिजनमा? वा, अब तिमी पढ्न कुन कन्ट्री जाने भन त? लन्डन, क्यानाडा, अमेरिका भन त, म तुरुन्तै पठाइदिइहाल्छु।
अमेरिका जाने नि म त।
अमेरिका? ए ल, म तिम्रो ड्याडीलाई फोन गरेर भनिहाल्छु ल।
Okay mom, call call.
Hello, रस्तुको बाबा, छोरीले त 12 पास गरी चाहिँ फर्स्ट डिभिजनमा, अब अमेरिका पठाइहाल्ने तुरुन्तै। ल छिटो छिटो तयारी गर्नु त।
Flight book गरिदिनु।
ए ल ल, फ्लाइट बुक गरिदिनु त छिट्टो। अँ हस् हस् हस्। वा छोरी, अब मेरो छोरी पनि अमेरिका गएर पढ्छ, हुर्रे।
बट मम्मी, मलाई तपाईँलाई छोडेर जानै मन छैन।
जाऊ न, तिम्रै भविष्यको लागि हो कि, नेपालमा बसेर केही काम छैन, उता गएर तिमी राम्रोसँग पढ्नुपर्छ। हस्
हस् मम्मी।
हो मेरो छोरी, आऊ त फोटो खिचेर पोस्ट गरिहालौँ।
ल लेख्नु पर्यो ल, राइट here.
अँ ओके Okay.
Okay.
उही लाला, कति धेरै आऊ तेरो जुम्रा।
यो गरिबलाई सहयोग गर्नुहोस् हजुर।
के भयो नानी?
ए हजुर, मेरो मम्मी धेरै बिरामी हुनुहुन्छ, उपचार गर्न धेरै पैसा चाहिन्छ अरे, मलाई सहयोग गर्नुहोस् न।
तिमी नरौ, तिम्रो मम्मीलाई केही पनि हुँदैन, भगवान्ले सबै ठिक गरिदिनुहुन्छ।
हामी त अब ज्याला मजदुरी गरेर खाने मान्छे, धेरै पैसा त छैन। यति राख ल, राख न।
राख बुनु राख।
Thank you, हजुरलाई भगवानले सधैँ रक्षा गरून्, हजुरको जय होस्।
सुन त, तिमीलाई केही समस्या पर्यो भने हाम्रो घर आऊ ल।
हुन्छ,
ल ल जाऊ,
बाई
बाई।
बाई। मम्मी हामी दुईजना टिकटक बनाऊँ ल।
ल आऊ। ए हजुर, मलाई सहयोग गर्नुहोस् न, मेरो मम्मी साह्रै बिरामी हुनुहुन्छ, मेरो मम्मीलाई बेलैमा उपचार
यिनीहरू कहाँ कहाँबाट बहाना बनाएर यहाँ माग्न आउँदो रहेछ। जा,
त्यही भने
जा, सुनिनस् भने जा।
ओइ तँ यहाँबाट जान्छस् कि तँलाई लट्ठी हानेर खेदा म?
ए मम्मी, यसलाई खेदाइहाल्नु त, कस्तो गनाएको यो त, तैँले नुहाइनस् भने।
त्यही भने यहाँ मेरो छोरालाई गनाइसक्यो, जा।
जा जा, यसको भिडियो बनाउनु पर्यो। हेर्नुहोस् त कस्तो गनाउँछ यो त।
मालिकनी, बिन्ती गर्छु, मलाई 5 रुपियाँ भए पनि सहयोग गर्नुहोस् न प्लिज।
ओइ मगन्ती, हामीहरूले भनेको बुझिनस्, जा भनेको। मम गएर स्टिक लिएर आउनु त, यसको चाकमा सुम्ला बस्ने गरी नहानिकन भएर जानुस्।
ओइ जान्छस् कि जान्निस्? हँ जा भनेको।
जान्छस् कि जानेको?
ठिक छ, म जान्छु। हेर्दै जाऊ, तिमीलाई नि एक दिन नराम्रो हुन्छ। गरिबलाई हेपेर तिमीहरूले ठुलो गल्ती गर्यौ।
ओइ
ए तेरो यहाँ गन्थन मन्थन सुन्नु छैन, जा।
जान्छ भनेको जा।
जान्छु भनेको सुन्दैनौ?